नमस्ते सेवा दर्शकबिनहरू, आज वैशाख 20 गतेको दिन हाम्रो ठाउँमा चाहिँ हामीले चण्डी नाचिरहेको छौँ, जुन चाहिँ साकेला पर्व भन्छ। किराँतीहरूको महान पर्व उभौली र उधौली पर्व गरी वर्षमा दुई पटक किराँतीहरूले चाहिँ महान पर्व साकेला हामीले मनाउने गरिन्छ। ठ्याक्क मकैहरू यो गोड्ने टाइम छर्ने टाइममा चाहिँ उभौली साकेला हामीले मनाइन्छ भने यो बालीहरूलाई थन्काउने समयमा, जुन चाहिँ काट्ने थन्काउने समयमा चाहिँ उधौली साकेला पर्व चाहिँ हामीले मनाउने गरिन्छ। यो ठाउँबाट माथि हाम्रो खेल मैदानमा चाहिँ साकेला नाच्दैछ र अहिले भेला भर्खर छ रहेछ, अलिक हल्का हल्का ढेल झम्टाबाट यहाँहरू बढ्दै गरेको यहाँहरू सुनिँदैछ। ड्रोन सटले पनि पहिला त्यहाँनिर चाहिँ कतिजना उपस्थित हुनुभएको छ माथि खेल मैदानमा, त्यो पनि हामीले ड्रोन सटबाट क्याप्चर गर्नेछौँ। साथसाथै हाम्रो गाउँको किराँतीहरूको बस्ती नै बस्ती भएको यो ठाउँको लगभग 35-40 घरको गाउँ बसोबास गरेको छ। त्यो गाउँहरूको पनि म ड्रोन सटबाट चाहिँ भिडियो खिच्नेछु र त्यस पछाडि फेरि पनि म यो ठाउँबाट यहाँबाट फेरि पनि म माथि साकेला नाच्दै गरेको ठाउँतिर पनि जानेछु। दर्शकबिनहरू, मेरो घरभन्दा अलिकति अगाडिपट्टिबाट एरियल भ्यू मैले देखाउँदै कोसिस गरिरहेको छु। दर्शकबिनहरू, यहाँ माथि आज साकेला उभौली पर्व हामीले मनाउनेछौँ र मनाउनको लागि अहिले यहाँ माथि खेल मैदानमा हाम्रो गाउँको भाइ दाजुहरू काकाहरू आउनुभएको रहेछ। यहाँ माथि चाहिँ ढोल झेम्टाहरू बजाउँदो गऱ्यौँ र हामीले देख्न सकिन्छ 3-4 जना। अब भने सिङ्गो गाउँको म तपाईँहरूलाई एरियल भ्यू पनि म देखाउने छु। र हाम्रो गाउँ चाहिँ एकदमै विकट ठाउँ र प्रसार प्रसारमा पनि अत्यन्तै कम प्रसार प्रसार भएको हाम्रो गाउँलाई हामीले लिन सकिन्छ। टेम्के र मैयुको प्रतिनिधि गरी टेम्के मैयुङ गाउँपालिकालाई चाहिँ नामकरण गरिएको स्थानीय तहको नामकरण टेम्के मैयुङ चाहिँ राखिएको छ। र त्यही टेम्के मैयुङ गाउँपालिका अन्तर्गतको 5 नम्बर खावा केराबारी हाम्रो गाउँ हो। दर्शकबिनहरू, त्यही टेम्के मैयुङ 5 खावा केराबारीको यो भूगोलहरू तपाईँहरूलाई म आज चाहिँ एरियल भ्यूबाट जस्तोको तस्तै प्रस्तुत गर्नेछु। र हाम्रो गाउँ किराँती नै किराँती बसोबास गरेको एउटा सिङ्गो गाउँ मान्न सकिन्छ। हुन त योभन्दा धेरै वर्ष अगाडि किराँती र बाहुन जातका मानिसहरू बसोबास गरे तापनि अहिले भने किराँतीहरू मात्रै बाहुल्यता भएको हाम्रो गाउँलाई लिन सकिन्छ। र हाम्रो गाउँ लगभग लगभग 35देखि 40 घरधुरीको सङ्ख्यामा चाहिँ किराँतीहरूको बसोबास मात्रै रहेको यो एउटा नमुना र एउटा सुन्दर ठाउँ गाउँ हो। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर गाउँहरू यो एरियल भ्यू मार्फत तपाईँहरूलाई मैले देखाइरहेको छु। यो वैशाख महिनाको 20 गतेको दिन यहाँ माथि साकेला उभौली राईहरूको महान पर्व नाचिरहेछ। अघि मैले माथि ड्रोन सट गरेर माथि अघि मैले भिडियो देखाएको थिएँ, माथि चण्डी नाच्नको लागि चाहिँ 8-9 जना चाहिँ ढोलुन्टा बजाउँदै हुनुहुन्थ्यो। अहिले चाहिँ लगभग 1 घन्टा पछि चाहिँ म जाँदैछु माथि चाहिँ। अहिले चाहिँ यो निकै गाउँको सम्पूर्ण इष्टमित्रहरू आएर नाच्दै हुनुहुन्छ। म तोतर्फतिर जाँदैछु है। अब चाहिँ यो हाम्रो मूल घर, पुरानो घर जीर्ण अवस्थामा हामीले अहिले देख्न सकिन्छ। यहाँ चाहिँ कोही पनि बस्दैन। पहिला हामी जन्मेको हुर्केको ठाउँ चाहिँ र बाबुहरू चाहिँ यो ठाउँमा जन्मियो हुर्किनु भयो। त्यस पछाडि म पनि यो ठाउँमा हुर्केर हामी चाहिँ छुटेर यहाँभन्दा 100 मिटर तल चाहिँ हामी झरेर आफ्नै घर बनाएर बस्दैछौँ। ल यताबाट अब चाहिँ भने यहाँ यही माथिको घर छेउमा चाहिँ चण्डी नाच्दैछ। म तोतर्फतिर चाहिँ गइरहेको छु। गाउँको सम्पूर्ण काका बाबुहरू दिदीबहिनीहरू सबैजना दाजुभाइ जे जे साइनोले यो गाउँमा भेट्छ उहाँहरू चाहिँ यहाँनिर अहिले चण्डी नाचिराख्नु भएको छ, हामी देख्न सक्छौँ। यतापट्टि अहिले म ठ्याक्कै खेल मैदानभित्र प्रवेश गरिसकेको छु।
चण्डी नाच्दा नाच्दा गरेर सबैजना गलेर यो ब्रेक टाइम हो। यतिखेर चाहिँ हामी सबै हाम्रो गाउँको लगभग 30-35देखि 40 घरको राई बस्ती नै बस्ती भएको यो ठाउँ हो। त्यस कारणले गर्दाखेरि यहाँनिर अहिले हामीले एउटा चण्डी नचाएको छौँ। यो चण्डीमा चाहिँ कस्तो हुन्छ भने खाजाको व्यवस्थापन पनि हामीले गर्ने गर्छौँ।
आज कस्तो
त्यतिखेर जहाँ पखाएको घरि थालमा घरि जुत्तामा।
खेल्ने हो, खेले खेले गर्छ जाँड मिठो छ।
कस्तो छ भाइ? ए काका, हेलो गोर्खा काका, ठिक छ कि छैन? चोखा है?
यो पनि दामी छ, यो पनि दामी छ।
अर्ग्यानिक होइन,
यो 100 हाम्रो 40 घर जतिको मिसेको हो कि दामी भयो।
सबै मिसाएर त्यसलाई भन्दो रहेछ के पो येलम्बर, यता येलम्बर चिया, येलम्बर चिया होइन, येलम्बर चिया। यो चाहिँ के हो खास चाहिँ
यो पनि नम्बर चिया नै होला।
होइन? यो चाहिँ येलम्बर छाङ होला।
भनौँ
यो के हो थाहा छ?
विनय हो, होइन विनय ए विनय त नि
हो, बिनायो त हो। अर्को
बिर्सी। यो वाबुक वाबुक
अर्को
त्यसको फोटो यो त मलाई थाहा छैन। यो फुल।
ठिक छ, ठिक छ। टेम्के मैयुङ वडा नम्बर 5 अन्तर्गतको खावा केराबारीमा अहिले हामी साकेला उभौली पर्व मनाइरहेका छौँ। के यो साकेला उभौली पर्व भनेको के हो त? साकेला उभौली पर्व र उधौली पर्व चाहिँ राईहरूको महान पर्व भनेर भन्छ, के साँच्चै हो त? यी यस्तै यस्तै प्रश्नहरू तपाईँहरूलाई पनि तपाईँहरूको मनमा जिज्ञासा लगाइरहेको होला। यसको बारेमा डिटेलमा जान्नको लागि चाहिँ म यसै गाउँको एकजना लामो समयदेखि यसमा निकै दक्षता राख्नुभएको व्यक्ति हंसराज राईसँग कुराकानी गर्न चाहिँ म गइरहेको छु। दर्शकवृन्दहरू, तपाईँहरूलाई के साकेला उभौली पर्व किन मनाइन्छ, के को लागि मनाइन्छ र यो राईहरूको मात्रै पर्व हो त भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई यसको बारेमा चाहिँ जानकारी चाहिँ गराउनका लागि चाहिँ गइरहेको छु। दर्शकवृन्दहरू,
नमस्कार, मेरो नाम चाहिँ हंसराज राई, टेम्के मैयुङ गाउँपालिका 5 केराबारी, हाल 5 साबिक 3 हो। यो साकेला पर्व चाहिँ हाम्रो परपूर्वकालदेखि हामीले मनाउँदै आएको। अब यो एउटा हाम्रो मुख्य चाड चाहिँ यो साकेला रहेछ। अब पहिला चाहिँ हाम्रोमा नागछोङ हुनुहुन्थ्यो, अब नागछोङ खस्नुभएको धेरै वर्ष नै भइसक्यो। नागछोङ नभए पनि हाम्रो यो संस्कार संस्कृति हाम्रो चाहिँ यो हाम्रो किराँतीहरूको चाहिँ मौलिक हाम्रो ऊ चाहिँ चाड चाहिँ यही साकेला रहेछ। त्यो भएको हुनाले आज चाहिँ द्वितीयाको दिन पूर्णे पर्यो। द्वितीयाको दिन चाहिँ हामीले सबै गाउँले भएर हामीले यसलाई चाहिँ जगेरा गर्ने उद्देश्यले, हाम्रो संस्कार संस्कृतिलाई जगेर्ने गर्ने उद्देश्यले हामीले चाहिँ आज यहाँ नाचगान गरिरहेको छौँ। पहिला त हामी अब यो ढुङ्गे युग के के युग हुँदै हुँदै आएपछि पहिला चाहिँ हामी सन्तान चाहिँ हाम्रो किराँतीहरूको यलम्बर राजा चाहिँ हामी सिकार खेल्ने क्रममा सिकारीहरू वनतरुलहरू ढुङ्गे युगको जमानामा जङ्गलमा खोरिया फार्ने, त्यहीँ सिकार खेल्ने, त्यस कण्ठमूलहरू खन्ने खाने, त्यस्तै सिलसिलामा हाम्रो पुर्खाहरू चाहिँ सिकार खेल्दै जाँदा एउटा ढुकुर मार्नु भएछ। ढुकुर मारेर चाहिँ त्यो ढुकुरको गाँडमा चाहिँ कोदोहरू अन्नहरू रहेछ। त्यो अन्न खाएर चाहिँ त्यो चराहरू बाँचेपछि मनुष्यहरूले, हाम्रो किराँती यलम्बर राजाले पनि अब यो अन्न उत्पादन गरेर हामी चाहिँ बाँच्नुपर्छ भनेर अन्न खेतीहरू चाहिँ हामीले गर्नु थालियो। अब त्यसैको उमा चाहिँ हाम्रो सिलीले त्यही भन्छ, खोरिया फार्ने, खोरिया फार्नेदेखि लिएर चाहिँ खन्ने, बिउ छर्ने। हाम्रो चाहिँ नि मूल बिउहरू उत्पादन भएको चाहिँ ढुकुर चराको गाँडबाट चाहिँ आएको अन्नबाट चाहिँ हामी यसरी चाहिँ मनुष्यहरू, हामी किराँतहरू चाहिँ बाँचेको र हाम्रो चाहिँ नि मौलिक हाम्रो चाहिँ नि उहरू संस्कारहरू, हाम्रो चाहिँ नि एउटा भनौँ न सिलीहरूले पनि त्यही भन्छ। हाम्रो चाहिँ नि खोरिया फार्ने, खन्ने, जोत्ने, बिउ छर्ने, काट्ने, खन्ने, अनि त्यहाँबाट चाहिँ नि निफन्ने, बत्ताउने, पकाउने, खाने, यो सिलीहरूले हाम्रो बन्तावा सिलीले चाहिँ यही भन्छ। र हाम्रो चाहिँ यो सबैभन्दा ठुलो सिली चाहिँ चाड चाहिँ हाम्रो यो साकेला नै रहेछ। हाम्रो यो चाहिँ सोलेवा, अब सोलेवा चाहिँ हाम्रो मर्दा पर्दा हामीले चाहिँ अब यो अहिले चाहिँ हाम्रो उभौली लाग्यो। उभौली लागेपछि चाहिँ हाम्रो सोलेवाहरू चाहिँ अनिवार्य रूपमा चाहिँ हामीहरू यो सोलेवाबाट चाहिँ हाम्रो चोखो जाँड, त्यही हो हाम्रो मर्च र सुम्तीमाले बनाएको मर्च र हाम्रो चाहिँ हामीले उत्पादन गरेको चाहिँ कोदो, त्यही नै हाम्रो पुर्खाहरूलाई हामी चुरामा दिन्छौँ। र यो चाहिँ हाम्रो अनिवार्य औजार हाम्रो चाहिँ नै पहिलादेखिको यो चाहिँ हाम्रो रहेछ। यो वाबुक भन्छ यसलाई। यो यसको चाहिँ अर्थ यो मैले जानेसम्म चाहिँ यो छ। ठाउँमा सबै हामी किराँतीहरू बसोबास गरेको ठाउँमा चाहिँ हाम्रो साकेला उभौली धुमधामसितले एक महिनासम्म हाम्रो नाच्ने गाउने पुज्ने त्यस्तै चलन छ। अब यो खाबाहरू भन्छ हाम्रो, के भन्छ यो चासुङ खाबा, हाम्रो चाहिँ सबभन्दा ठुलो कुरो हाम्रो चाहिँ यो साकेलामा चाहिँ चासुङ खाबा भनेर भन्छ। चासुङ भनेको चाहिँ हाम्रो अन्नहरू र खाबा भनेको चाहिँ पैसा। चासुङ खाबाहरू चाहिँ हामीहरू त्यसरी चाहिँ नै उसलाई हाम्रो चाहिँ पितृहरूलाई चाहिँ चढाएर मात्रै हामीहरू चाहिँ उ गर्छौँ। अहिले यो उभौली लागेपछि वैशाखी उभौली र उधौलीमा पनि हामीहरू चराहरू माछाहरू उधौली लागेपछि उधौली भन्छ, त्यसलाई चाहिँ दोङ्गावा पनि भन्छ। दोङ्गावा र डोङदावा भन्छ। उभौली उधौली, बर्खा लाग्यो हिउँदा लाग्यो, चराचुरुङ्गीहरू हिउँदा लागेपछि चाहिँ जाडोले मधेसतिर जाने र गर्मी भएपछि बर्खा चाहिँ नि उँभो लेकतिर आउने। दोङ्गावा भनेको चाहिँ यो हाम्रो चाहिँ नि भाषाबाट यो हो। अहिलेको हाम्रो दोङ्गावा चाहिँ अहिले चाहिँ नि हाम्रो साकेला हो। यो चाहिँ सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण यो चाहिँ नि हाम्रो किराँती समुदायहरूलाई चाहिँ अनुरोध छ, हाम्रो संस्कार संस्कृतिहरू जगेर्ना गर्नुपर्छ। यो हाम्रो संस्कार संस्कृतिहरू हामी मर्दादेखि पर्दासम्म हामीले जगेर्ना गरिराख्नुपर्छ। हामीले हस्तान्तरण गर्नुपर्छ पछिल्लो पिँढीलाई। हामीले अघिल्लो पिँढीले हामीलाई चाहिँ नि हस्तान्तरण गर्नुभयो। त्यसरी नै हामीहरू सिलीहरू, हाम्रो चाहिँ नि कला संस्कृति, हाम्रो उहरू यसरी हस्तान्तरण गर्दै जानुपर्छ हाम्रो चाहिँ नि पछिल्लो पिँढीहरूलाई। जाने नजानेसम्म यो साकेला उभौलीको पावन अवसरमा यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार, सेवा सेवारो भन्दै म आजको दिनमा यही बिदा चाहन्छु।